जिबी राईलाई समात्नुहुन्छ अब? समात्छ तपाईँहरूले सरकारले?
कुनै जुन किसी व्यक्तिको पछाडि नजानुहोस्, म व्यक्तिको पछाडि कमेन्ट गर्नलाई यहाँ उभ्याइन। तर होइन, एउटा कुरा तपाईँ यति मात्र तपाईँलाई बडा विनम्रतापूर्वक भन्न चाहन्छु कि जुनसुकै अपराधी होस्, देशभित्रको जुन कोनामा होस् या विदेशको जुन कोनामा होस्, हामी त्यसलाई समात्छौँ।
गृहमन्त्री सुदन गुरुङको खुब चर्चा छ, कसरी लिनु भएको छ?
त्यो त जनतालाई थाहा छ, हामीले गृहमन्त्री बनाएको छौँ, जनताले पाइरहनु भएको छ नि।
कामबाट सांसदहरू सन्तुष्ट हुनुहुन्छ?
एकदमै सन्तुष्ट, काममै लागिरहेछौँ, काम गर्नु परिरहेछ।
भड्किने हो कि व्यापारिक क्षेत्र भड्किने हो कि भन्ने चिन्ता पनि छन्। तपाईँको अगाडि त आर्थिक वृद्धि दरको एउटा
हामी अहिले काममै छौँ हजुर, होइन? अहिले पहिलो कुरोमा हामी जनताकै गुनासो लिएर काममा लागिरहेछौँ, त्यसपछि है, टेन्सन नलिनु होला, सबै राम्रै हुन्छ।
देश र जनतालाई जसले ठग्छ त्यो चाहिँ के छ भने त्यो चाहिँ कटघेरामा चाहिँ आउनुपर्छ, न्यायिक प्रक्रियामा चाहिँ जानुपर्छ।
प्रेम सफल भएको मान्न सकिन्छ?
खालि प्रेमको प्रेम भन्नुहुन्छ।
गृहमन्त्रीको काम कारवाहीलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो गरेको छ अहिले है, किनभने ठोक्नै पर्छ। अब
प्रधानमन्त्रीको कार्यालय भ्रष्टाचारविहीन भयो भने 60% देशको भ्रष्टाचार त्यतिकै कम हुन्छ। र म खुसी छु कि कम्तीमा बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि त्यहाँ भ्रष्टाचारको कुनै गुन्जाइस छैन र त्यो 60% भ्रष्टाचार 3 महिनाभित्र देशमा समाप्त हुन्छ, त्यो तपाईँलाई म ग्यारेन्टी दिन्छु।
गृहमन्त्रीको कदम असाध्यै उत्कृष्ट छ, स्वागत योग्य छ।
जे गरिरहनु भएको छ ठिक गरिरहनु भएको छ।
म त असाध्यै सन्तुष्ट छु सुदन गुरुङको यो कार्यकालको लक्षण।
तर सरकार अलिकति दोस्रोतर्फ र निजी क्षेत्रलाई बिच्काउनेतर्फ जाने हो कि भन्ने आशंका गरिरहेको छ।
विधिभन्दा माथि, विधानभन्दा माथि कोही पनि हुँदैन, जुनसुकै क्षेत्र होस्।
के अरे दोषीलाई पनि बचाउने भएको कारणले त देश यस्तो भयो त। अब दोषीहरू जति छन् पक्राउ पर्नुपर्छ।
मैले राजनीतिमा प्रवेश गर्दै गर्दा चुनौती अवसर दुइटै बुझेरै प्रवेश गरेको हुनाले मलाई साधारण लागिरहेको छ, केही नौलो मेरो लागि छैन।
संसदको बैठक कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदमै राम्रो, हामी सिक्दैछौँ अझै पनि। म यहाँ संसदमा सदन भएको दिन सदन नभएको दिन चाहिँ सडकमा म जानुपर्ने हुन्छ होइन। अझै गुनासोहरू अझै पनि हाम्रो कार्यान्वयन गर्नै बाँकी छ।
शेरबहादुरभन्दा 100 गुणा खराब गगन थापा छ। तपाईँले कुनै दिन पऱ्यो भने उहाँ दुइटैलाई राख्नुहोस्, म टुडी खेलमा 1000 क्यामेराको
कारण चाहिँ के हो त? नबढाउनु, त्यो बढ्ने त्यस्तो खाने मान्छे होइन म। म चाहिँ यो सांसद पनि बल्ल बल्ल भएको छु होइन, मन नलाग्दा नलाग्दै भएको छु सांसद पनि। अब उपसभामुख जस्तो त्यो फर्मल भनौँ न औपचारिक पद चाहिँ सम्हालेर बसिराख्ने मान्छे चाहिँ होइन।
बालेनजी प्रधानमन्त्री बनेको कारणले मेरो पुनर्जन्म भयो। यदि बालेनजी प्रधानमन्त्री नभएको भए जुन जनकपुरको आँसुमा भनेको थिएँ कि आत्मदाह गर्छु, मलाई त तपाईँहरू मिडियाले लखेट्नुहुन्थ्यो। जसरी एउटा केपी ओली हार्छ भने कान काट्छु, त्यो महिलालाई तपाईँहरू लखेटिराख्नु भएको छ, मलाई बाँकी राख्नु, त्यो महिलालाई त नचिनेकोलाई त लखेटिराख्नु, म चारचोटि सांसदलाई तपाईँले बाँकी राख्नुहुन्थ्यो।
अब त उपसभापति रहनु भएन, अब त
सभामुख रहनुभयो, एकदम खुसी लागिरहेछ। शालीन व्यक्तित्व, यो चाहिँ वास्तवमा यो सभाकै शोभाको रूपमा हुन्छ।
सबै दललाई प्रतिपक्षलाई पनि लिएर हिँड्नुहुन्छ।
उहाँको स्वभाव हेर्नुहोस् कति शालीन हुनुहुन्छ, उहाँको त्यो स्वभावले बताउँछ सबै कुरा, तस्बिर आफै बोल्छ।
राजसभाको झल्को त आउँदैन नि।
हेर्नुहोस्, निष्पक्ष भन्नुभएको छ नि त, त्यही नै हुन्छ।
जस्तो राजु पाण्डे भन्ने बित्तिकै एउटा कडक स्वभावको पनि व्यक्तित्व हुनुहुन्छ, जसरी गृहमन्त्री सुदन गुरुङ एक्सनमा हुनुहुन्छ, राजु सर चाहिँ यो उहाँको एक्सनप्रति कतिको तपाईँ उत्साहित हुनुहुन्छ अथवा
तपाईँलाई एउटा के भन्छु भने हामी टिमको सबैको मूल्याङ्कन जनता हो, जनताले मूल्याङ्कन गर्ने, हामी आफैले म पाइ त भन्ने होइन, जनताले मूल्याङ्कन गर्ने, जनताले के मूल्याङ्कन गर्नुभएको छ बुझ्नु होला। धन्यवाद।
कहाँको रोडम्याप गगन थापा बनाएको थियो, कुन देशको? जम्मा 30-40 सिट जित्ने पार्टीले रोडम्याप बनाउँछ, यस्तो कुरा नगर्नु न। बिचौलिया पक्राउ भयो होइन, गलत काम गर्नेले होइन। तपाईँ क्यामेरा समातेको अर्थमा तपाईँ गलत काम गऱ्यो भने तपाईँलाई कानुन लाग्दैन? होइन, एउटा कुरा कानुन त मलाई पनि लाग्नुपर्छ, म गल्ती गर्छु त म राष्ट्रसभाको सांसद चाहिँ मलाई पनि समात्नुपर्छ नि।
प्रतिशत त जसलाई ठोक्यो उसलाई प्रतिशत त भनिहाल्ने भयो।
उहाँहरूलाई त अलिकति त तपाईँले प्रक्रियामा ल्याउनु भनेको यो नीति, यो तपाईँले यो उनीहरूलाई इन्भाइरोमेन्ट खराब गरेको चाहिँ मानिँदैन। कुरा के हो भने सबभन्दा इम्पोर्टेन्ट कुरा देश र जनतालाई जसले ठग्छ त्यो चाहिँ के छ भने त्यो चाहिँ कटघेरामा चाहिँ आउनुपर्छ, न्यायिक प्रक्रियामा चाहिँ जानुपर्छ। त्यो न्यायिक प्रक्रियामा गएको हो, त्यसलाई त्यसरी लिनुपर्छ। र अरू सबै उत्साह, अब तपाईँले के बुझ्नु पऱ्यो भने उद्योगहरू उत्साही छन्, पोजिटिभ छन् कि अब हाम्रो जुन एडमिनिस्ट्रेटिभ हर्डलहरू थियो, ब्युरोक्रेटिक हर्डलहरू हुन्थ्यो, त्यसको लागि सरकार चाहिँ 100 पोइन्ट जुन एग्रिमेन्ट ल्याएको छ त्यो अनुसारले चाहिँ सरकार कमिटेड छ र सरकारले चाहिँ के गर्न खोजिरहेछ भने त्यसलाई चाहिँ सजिलो बनाइदिउँ, जनताका डेली दिनचर्याका कुराहरूलाई सहज बनाइदिउँ, सजिलो बनाइदिउँ र तपाईँलाई पनि कुनै पनि काम गर्दाखेरि चाहिँ गाह्रो चाहिँ नहोस्, सहज तरिकाले त्यो काम गर्न सकियोस् भनेर।
मिडल इस्टको वार छ नि अहिले, मिडल इस्टको वार।
अब आजको दिन विरोध बिना विरोध सभामुख छानिँदै गर्दा कति खुसी हुनुहुन्छ तपाईँहरू?
म सर्वप्रथम त सम्पूर्ण राजनीतिक दलहरूलाई रासोपाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने अन्य कुनै दलबाट उम्मेदवारी प्रस्तुत नहुनु भनेको माननीय डोलप्रसाद अर्यालको पक्षमा उहाँहरूले दर्शाएको समर्थन हो। यसले असाध्यै सजिलो र असाध्यै सौहार्दपूर्ण, असाध्यै सुमधुर बनायो यो निर्वाचनलाई र जनमानसमा एउटा सन्देश पनि प्रवाह गर्यो कि यो संसद चाहिँ हिजोको जस्तो होइन है, हिजोको जस्तो लुछाचुँडी गर्नतिर लक्षित हुनेवाला छैनन् अबको संसदका गतिविधिहरू भन्ने सन्देश पनि यसले दिएको छ, एउटा राष्ट्रिय सहमतिको सन्देश। यसका लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। माननीय डोलप्रसाद अर्यालको रूपमा असाध्यै सक्षम नेतृत्व यो प्रतिनिधि सभाले प्राप्त गरेको छ। हाम्रो पार्टी पङ्क्ति र सारा जनता जनार्दन साक्षी हुनुहुन्छ कि पार्टी असाध्यै सङ्कटपूर्ण अवस्थामा रहेको बेला उहाँको असाधारण नेतृत्व क्षमता, उहाँको असाध्यै शालीन र मृदुभाषी व्यक्तित्व र उहाँको व्यवस्थापकीय क्षमताको ज्यादै ठुलो भूमिका छ आज पार्टीलाई यहाँसम्म ल्याउनुमा। र यिनै असल गुणहरू चाहिँ उहाँका संसदमा पनि नेतृत्व गर्दै गर्दा मुखरित हुन्छन् भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। मैले अघि पनि भने साथीभाइसँग, अहिले पनि भन्छु, म एउटा कुरामा चाहिँ डोलप्रसाद अर्यालको जिम्मा लिन सक्छु, ग्यारेन्टी लिन सक्छु कि विगतका कुनै कुनै सभामुखसँगका तिता अनुभवहरू अब संसदमा दोहोरिनेवाला छैनन्, किनभने सरकार सत्ता पक्षको हो, संसद चाहिँ विशेष गरेर प्रतिपक्षको हो भन्ने मान्यतालाई डिपी अर्यालको नेतृत्वमा यसपटक स्थापित गरिनेछ भन्ने मलाई विश्वास
रमेशजी सर, जसरी तपाईँले खुसी व्यक्त गर्नुभयो कि राष्ट्रिय सहमति जस्तो भयो सभामुखको विषयमा भनेर भन्नुभयो, तर प्रतिपक्षी दलहरूले तपाईँहरूलाई अप्ठ्यारो पनि पारेका छन्।
हो।
सभामुखमा उम्मेदवारी नदिएर आफ्नो पोल्टामा उपसभामुख पार्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फमा ढोक्सा भन्ने नेपाली यो संसदको इतिहासमा अलिक प्रचलितै शब्द छ, ढोक्सा तपाईँहरूलाई थापिरहेका छन्। कसलाई दिनुहुन्छ अब उपसभामुख चाहिँ, कुन दलसँग तपाईँहरू कुरा गर्दै हुनुहुन्छ?
होइन, म त्यसरी बुझ्दिनँ। त्यसरी त्यो ढोक्सा भन्ने शब्दावली चाहिँ तत्कालीन नेकपा एमाले अध्यक्ष खड्गप्रसाद ओलीको कपिराइट छ यो शब्दमा, राजनीतिक रूपमा म त्यो शब्द प्रयोग गर्दिनँ। असाध्यै सौहार्दता राख्नुभयो सबै राजनीतिक दलले यसपटक। जहाँसम्म उपसभामुखको सवाल छ, हाम्रो सबैसँग छलफल भइरहेको छ। पार्टीको आधिकारिक धारणा आएपछि यहाँहरूले थाहा पाइहाल्नुहुन्छ।
यो ढोक्साले तपाईँलाई प्रेसर त परेको छैन नि चुज गर्नलाई?
होइन, कुनै प्रेसर छैन, हामी सबैसँग सौहार्दपूर्ण छलफल गर्दैछौँ।
अब यो बुझ्दै गर्दाखेरि चाहिँ महावीर पुनलाई उपसभामुख भन्ने थियो, त्यो पछाडि हटिहाल्यो। त्यसपछि अब अहिले बढी चाहिँ चर्चा हर्क साम्पाङ आफैले पनि मागिसक्नु भएको छ, हाम्रै चाहिँ हुनुपर्छ उपसभामुख भनेर। राप्रपालाई दिनुहुन्छ कि संस्कृतिलाई?
होइन, पार्टीको आधिकारिक धारणा आउन बाँकी छ। आधिकारिक धारणा नआइकन मैले आफ्ना व्यक्तिगत विचार अभिव्यक्त गर्न त मिलेन नि।
यो पक्राउको प्रकरणलाई जोडौँ न। गृहमन्त्री यसरी लाग्नुभयो कि कहिले गुन्डा पक्राउ गर्न थाल्नुहुन्छ, गुन्डा मानेकाहरू, कहिले चाहिँ नेता पक्राउ गर्न थाल्नुहुन्छ, कहिले व्यापारी, के गरिरहनु भएको
गजब हो त। सुदन गुरुङले जसरी विधिको शासन स्थापित गर्ने दिशामा अग्रगामी छलाङ लगाइरहनु भएको छ, म त असाध्यै सन्तुष्ट छु। तपाईँलाई के मन परेन र?
होइन कि अब एकहोरो गइरहँदाखेरि व्यापारीहरू फेरि त्रासित हुने हो कि भन्ने देखिएन र मानिज्यू?
व्यापारी होस् कि पुजारी होस् कि राजा होस् कि रङ्क होस् कि, नेपालको संविधान र प्रचलित कानुनभन्दा माथि कोही पनि छैन र कानुन तोड्ने कसैलाई छोडिन्न। यो त हामीले भनेकै हौँ त पटक पटक।
केपी शर्मा ओली पक्राउ पश्चात अब एमाले सडकमा आउने तयारी गर्दैछ। 12 गते त जेनजी आन्दोलनभन्दा ठुलो आन्दोलन गर्छौँ भनेर भनिसकेका छन्। त्यो वैशाख 12 गते थेक्न सक्नुहुन्छ तपाईँहरू?
उहाँहरूलाई मेरो शुभकामना छ। लोकतन्त्रमा सबैलाई आफ्ना विचार अभिव्यक्त गर्ने स्वतन्त्रता छ, तर सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउन पाइँदैन, राष्ट्रिय सम्पदाहरूलाई नोक्सानी पुर्याउन पाइँदैन, व्यापारी व्यवसायीका र आम जनमानसका व्यक्तिगत सम्पत्तिहरूलाई क्षति पुर्याउन पाइँदैन। मेरो उहाँहरूलाई शुभकामना छ। जसरी हामीले पोखरामा, काठमाडौँमा रासोपाले विरोध प्रदर्शन गर्दा काहीँ एउटा घरको सिसा पनि फुटेन नि झ्यालको, काहीँ एउटा नागरिकले दुःख पाउनु परेन नि, त्यस्तै प्रकारले आफ्ना विचारहरू उहाँहरूले व्यक्त गर्नुहोस् भन्ने मेरो
तर जेनजी
होइन,
सद्भाव छ।
आन्दोलनभन्दा भयङ्कर हुन्छ भनेको छ।
एमालेसँग तपाईँहरू कुनै राजनीतिक छलफल वार्तामा नगर्ने हो? तपाईँहरू अहिले जिम्मेवार ठाउँमा हुनुहुन्छ, सत्तामा हुनुहुन्छ, सरकार बनेको भर्खर भर्खर हुँदैखेरि एउटा प्रतिपक्षी दललाई सडकमै जाओस् भने जस्तो कुरा गर्ने हो रमेशजी?
किन हामीले कहाँनिर छलफल नगर्ने भन्यौँ र? तपाईँले हामीलाई म्यान्डेट दिएको होइन त जेनजी आन्दोलनका दोषीहरूलाई कारबाही गर भनेर, अनि तपाईँको आज्ञा पालना खुसी हुनुहोस् न।
होइन, तैपनि प्रतिपक्ष दलसँग त सहमति सहकार्य त गरेर जानु पर्यो।
विधि पालना गर्ने सवालमा नि सर, न्यायको सवालमा मेरो पार्टी सभापतिको एउटा भनाइ तपाईँले सुन्न भ्याउनु भएन कि म तपाईँलाई फेरि सम्झाउँछु। न्याय माग्ने पहिलो हक शहीदकी आमाको हो। शहीदकी आमालाई न्याय गर्दै गर्दा प्रतिशोध भन्न पाइँदैन।
त्यही भनेको यो शहीदकी आमालाई न्याय गरेको हो भन्ने तपाईँहरूको धारणा।
अनि गौरीबहादुर कार्की आयोग हामीले बनाएको हो र? गौरीबहादुर कार्की आयोग त यसभन्दा अघिको सरकारले बनाएको हो।
तर एमाले यसलाई स्वीकारेको छैन नि मान्यज्यू।
सरकारले, राज्यले जति बेला गौरीबहादुर कार्की आयोग बनायो त्यति बेला आयोगको विषयमा कुनै टिक्का टिप्पणी भएको थिएन। उहाँहरू पुरै छाती चौडा गरेर च्यालेन्ज गर्दै हुनुहुन्थ्यो गौरीबहादुर कार्की आयोगलाई। जब प्रतिवेदन कार्यान्वयन हुन थाल्यो अनि चाहिँ विशेष टिक्का टिप्पणीहरू हुन थाले यस खालका, आफूलाई प्रतिकूल हुन्जेल अर्कै स्टेटमेन्ट, अनुकूल हुन्जेल अर्कै स्टेटमेन्ट, त्यस्तो हुन्छ र कतै? ए तिम्रो रगत रगत, मेरो रगत पानी, यो कस्तो बेइमानी?
होइन, तैपनि एमालेलाई आश्वस्त त बनाउनु पर्ला नि त। हामी प्रतिशोध गर्दैनौँ, हामी प्रतिशोध गर्दैनौँ, कानुनी राज्य स्थापना गर्न लाग्छौँ।
कुन कुन विषयमा आश्वस्त पार्ने?
यो कार्की आयोगको प्रतिवेदन हामी कार्यान्वयन लगाएको छौँ।
अनि अनि अनि
तपाईँहरू चाहिँ यो धेरै नजानुहोस् भनेर तपाईँहरूले आश्वस्त नबनाउने, कानुन लडाइँ लड्नुहोस् भनेर नभन्ने।
यसो गर्नु न, तपाईँ मलाई आइडिया दिनुहोस् न, उहाँहरूलाई कसरी आश्वस्त पार्ने भन्नुहोस् त। मेरो पार्टी सभापतिले संसदमा घोषणा गरिसक्नुभयो कि विधि विधानभन्दा बाहिर रहेका विषयमा मात्रै राज्यले एक्सन लिन्छ है, कसैसँग प्रतिशोध होइन, शहीदकी आमालाई न्याय गर्न खोजेको हो हामीले भनेर मेरो पार्टी सभापतिले भनिसक्नुभयो। उहाँहरू सुन्न चाहनुहुन्न, बुझ्न चाहनुहुन्न भने कृपा गरेर तपाईँले मलाई आइडिया दिनुहोस् न, कसरी आश्वस्त पार्ने एमालेलाई बताउनु त।
ओके, अब हुन्छ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
धेरै पछि भेट।
अध्यक्ष दिउँ, उपसभामुखमा तपाईँको आफ्नो उम्मेदवार
हजुर, हामी उम्मेदवारी दिन्छौँ, हामी दिन्छौँ,
राष्ट्रसभासँग छलफल भइरहेछ कि छैन?
उम्मेदवारी दिन्छौँ, उम्मेदवारी दिन्छौँ
अलिकति
राष्ट्रसभासँग छलफल भइरहेछ कि
है, त्यति मात्रै भने, उम्मेदवारी दिन्छौँ त्यति मात्रै भने मैले। ल
उम्मेदवारी दिनुहुन्छ होइन?
होइन? राष्ट्रसभाको
त्यति मात्रै भने।
सहयोगको अपेक्षा कति
समर्थन रहन्छ रहँदैन के छ कुरो?
सुन्नु न हौ,
कति भयो?
गर्नुभएको छ? सहयोगको अपेक्षा
हत्तेरी पछि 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 थाहा हुन्छ नि त त्यो, अब कसै थाहा हुने त्यो।
हाम्रै उम्मेदवार उपसभामुख हुनुहुन्छ भन्ने कतिको विश्वास छ?
यस्तो छ के अरे, हामी उम्मेदवारी दिन्छौँ, लोकतन्त्रमा उम्मेदवारी दिन पाइन्छ नि त।
हजुर,
चुन्ने र चुनिने दुईवटा अधिकार हुन्छ, त्यसमा एउटा छान्नुपर्छ लोकतन्त्रमा।
कसलाई कसलाई अगाडि सार्ने उपसभामुखमा के निर्णय भएको छ?
त्यो अहिले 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 नभनौँ हामी, जे अब महिला उम्मेदवार हुन्छ त्यहाँ।
संसदीय दलको बैठक अहिले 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 अहिलेसम्मको संसदको गतिविधिलाई कसरी हेर्नु भएको छ?
बस्दैछ बस्दैछ,
यो चाहियो छोटो।
राम्रो राम्रै छ, राम्रै छ। अहिलेसम्म त के छ र, हाम्रो त्यस्तो केही बहस पैरवी केही पनि भएको छैन, राम्रै छ अहिलेसम्म।
अध्यक्षजी, एउटा महत्त्वपूर्ण कुरा, आजसम्म जो जो सभामुख हुनुभयो उहाँहरू पार्टीबाट माथि उठ्न सक्नु भएन।
हजुर हो,
अब अहिले भर्खरै सभामुख निर्वाचित हुनुभएको छ जीबी अर्याल, उहाँको भूमिका निष्पक्ष हुने सन्दर्भमा तपाईँको राय धारणा बुझाइ के छ, सुझाव के छ उहाँलाई?
हजुर। यस्तो छ, अब के अरे यसपालिको सरकार, यसपालिको यो जनमत भनेको पहिला जस्तो होइन, अलि नयाँ खालको छ।
हजुर
त्यसो भएको कारणले अघि भर्खरै पनि अब त्यहाँ प्रस्तावक तथा समर्थक होइन, सम्बन्धित दलकै माननीयज्यूहरूले राम्रो कुराहरू राख्नु भएको छ।
हजुर।
म चाहिँ आशावादी छु उहाँ निष्पक्ष हुनुहुनेछ। अब दलबाट उहाँ छुट्टिएर एउटा साझा अभिभावकको रूपमा होइन, सबैजनालाई न्याय गर्ने गरी, अब ठुला दल साना दल नभनिकन जनताको मुद्दा सानैसँग पनि हुन्छ, ठुलोसँग पनि हुन्छ होइन। अझ भन्नु भन्दाखेरि त तपाईँको सत्तापक्षभन्दा अझै प्रतिपक्ष होइन लाई चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ नि के अरे समयहरू प्रदान गरिनुपर्छ। सदन त्यस्तो तरिकाले चाहिँ नि उहाँले सञ्चालन गर्नुहुनेछ निष्पक्ष भएर भन्ने कुरामा म चाहिँ आश्वस्त छु। अब काम गरिसकेपछि चाहिँ विश्वस्त हुने हो।
यदि त्यसो भएन भने तपाईँको भूमिका कस्तो हुन्छ?
त्यही हो, अब हामी त के अरे आवाज उठाउँदै आएकै मान्छे हो, आवाज उठाउँछौँ।
होइन, पहिलो बैठकमा तपाईँको बालेन शाहसँग भलाकुसारी भएर चाहिँ के के गफ गफ भएको थियो त्यहाँ चाहिँ भित्र चाहिँ?
तर अहिले आएर
सम्पर्क नम्बर हो, सम्पर्क नम्बर।
नम्बर साटासाट गर्नुभयो
नम्बर साट साट भयो।
पहिला पहिला उहाँ र म अब के अरे भनौँ न फाल्टै फाल्टै नम्बरमा हामी उ गर्थ्यौँ,
तपाईँहरू जुन मिसअन्डरस्ट्यान्डिङ थियो
हर्क साम्पाङ र बालेन शाहको प्रेम सफल भएको मान्न सकिन्छ?
पर्सनल नम्बर। अब खालि प्रेमको प्रेम भन्नुहुन्छ, 3 करोड नेपालीको प्रेम हुन्छ नि एकअर्कासँग।
बालेन शाहले त एकहोरो माया गरिरहनु भएको छ तपाईँलाई चाहिँ बालेन शाहले।
तपाईँको मसँग प्रेम छ कि छैन? तर मेरै घरको भाइ जस्तो लागिरहेछ तपाईँलाई मैले।
अब विपक्षी दलको नेताका रूपमा तपाईँले कसरी भूमिका निर्वाह गर्नुहुन्छ?
त्यसले गर्दा सबैसँग हाम्रो प्रेम छ।
एउटा अपोजिसन पार्टीको लिडर तपाईँ
हो, यस्तो छ,
अलिक कडा कडा खालको आउँछ भन्ने छ क्या नि त जनताको अपेक्षा।
प्रश्नसहितको समर्थन हुन्छ, आलोचनासहितको समर्थन हुन्छ होइन। अब प्रश्न र आलोचना बिनाको प्रतिपक्ष त फेरि हुँदैन, त्यो त काम लाग्दैन, यस म्यान मात्रै हो त्यो त। त्यसले गर्दाखेरि राम्रो काम भइन्जेलसम्म हामी एकदम धेरै साथ पनि दिन्छौँ होइन।
ताली बजाउँछौँ, केही छैन। तर भनौँ न आउट अफ ट्र्याक सरकार जान खोज्यो यदि भनेदेखि चाहिँ हामीले तपाईँको चाहिँ नि चेक एन्ड ब्यालेन्स गर्ने हो हाम्रो काम, र हाम्रो काम हामी इमान्दार भएर गर्छौँ।
यो सभामुख चयनका लागि विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग के छलफल भएको छ कि नै सहयोगका विषयमा?
हजुर, त्यस्तो भएको छैन, त्यस्तो भएको छैन। उहाँहरूले बुझ्नुहुन्छ, फेरि बुझाउनु पनि पर्दैन क्या। अब माननीय भइसकेको हामीलाई कसरी बुझाउनु, कसरी पढाउनु पर्ला त, पर्दैन नि।
त्यही पनि छलफल त हुनु पर्ला नि होइन र?
छलफल भएको छैन त्यो लेभलमा। मैले गरेको छैन
कतिपय जनताले त हर्क साम्पाङलाई नै
तपाईँहरूको
उहाँहरू।
उपसभामुखमा पनि हेर्न चाहिरहेका छन्।
उपसभामुख र
हजुर,
कतिपय जनताहरूले हर्क साम्पाङ नै उपसभामुख भइदिए पनि हुन्थ्यो, उहाँ खरो बोल्ने व्यक्ति रोस्टमबाट भन्ने पनि अपेक्षा गरिरहेको।
त्यो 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 सम्भव हुन्न, किनभने म त्यो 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 हुँदैन।
तपाईँको जुन तपाईँले उपसभामुख भनेर भन्नुभयो भने तपाईँले उठाउने उपसभामुख र तपाईँको प्रधानमन्त्रीको पद उस्तै हो, एउटै हो, गैल भइस पानमै हुन्छ भनेर भन्छन् नि मान्छेहरू।
ल अब त्यस्तो होइन, अहिले
त्यस्तो हुँदैन।
सरकारको कामको विषयमा कुरा गरौँ।
दोषीहरू त होइन र। यस हो, त्यो के अरे दोषीलाई पनि बचाउने भएको कारणले त देश यस्तो भयो त। दोषीहरू जति छन् पक्राउ पर्नुपर्छ।
सुदन गुरुङको यो कदम ठिक छ।
दोषीहरूलाई चाहिँ निर्दोषलाई होइन।
मेरो कहाँ पुऱ्याइदिए यार?
प्रधानमन्त्रीज्यूलाई उपसभामुख तपाईँहरूले पाउँदै हो?
होइन होइन, त्यो अहिले भन्न मिल्दैन, अहिले भन्न मिल्दैन।
प्रक्रियामा हुनुहुन्छ होइन?
धन्यवाद सबैजनालाई।
जस प्रक्रियामा चाहिँ हुनुहुन्छ होइन?
हामी उम्मेदवारी दिन्छौँ, उम्मेदवारी दिन्छौँ।
उम्मेदवारी दिनुहुन्छ,
त्यही त, दोषीहरूलाई कारवाही गर्नु होला, त्यही भन्छु म त।
राम्रो छ,
दोषीहरूलाई कारवाही गर्नु होला। ठिकै छ, गरिराख्नु भएको छ, सबैले राम्रै भनिरहेछ है। ल हस् हस्, thank you. अहिले राखौँ है त, हस् thank you. म फेरि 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 आउँछु,
फेरि आउने।
सदनको मर्यादा कायम हुने किसिमबाट काम गर्छु।
यो सभामुखको भूमिका निष्पक्ष बनाउने सन्दर्भमा चाहिँ हजुरको प्रतिबद्धता कस्तो छ?
निष्पक्ष हुनुपर्छ।
यतिखेर सभामुख डिबी अर्याल निस्के।
धन्यवाद दिन चाहन्छु सबैभन्दा पहिला मतदातालाई, त्यसपछि माननीय साथीहरूलाई धन्यवाद दिन चाहन्छु।
चुनौती अवसर कसरी लिनु भएको छ सभामुखज्यू?
मैले राजनीतिमा प्रवेश गर्दै गर्दा चुनौती अवसर दुइटै बुझेरै प्रवेश गरेको हुनाले मलाई साधारण लागिरहेको छ, केही नौलो मेरो लागि छैन।
ल बधाई छ,
हस् हस् हस्, धन्यवाद।
कति हेरे हो तपाईँहरूले? दिक्कत
चयन भइसक्नु भएको छ। अब यो विषयलाई लिएर तपाईँहरूले सोध्नु भएको छ, म उहाँहरूलाई एकदमै धन्यवाद।
संसदको बैठक कस्तो महसुस गर्दै हुनुहुन्छ?
एकदमै राम्रो, हामी सिक्दैछौँ अझै पनि। म यहाँ संसदमा सदन भएको दिन सदन नभएको दिन चाहिँ सडकमा म जानुपर्ने हुन्छ होइन। अझै गुनासोहरू अझै पनि हाम्रो कार्यान्वयन गर्नै बाँकी छ, त्यही भन्न चाहन्छु। हस्,
सभामुख चयन हुँदै गर्दाखेरिको के के भयो आज?
के गर्यो यार भाइ?
के गरे
यतिखेर आशिकाजीको भाइले उहाँलाई तानेर लगिरहेका छन् है।
चित्रबहादुर केसी र प्रेम सुवाल जो एक एकजना निर्वाचित हुनुहुन्थ्यो, उहाँहरू आफ्नो दलबाट उहाँहरूको भूमिका अहम देखिन्थ्यो। यसपटक त्यो भूमिका अब एक्लो सांसद त तपाईँ हुनुहुन्छ स्वतन्त्र जितेको, तपाईँबाट अपेक्षा गरिरहेको छन् जनताले अलिकता बलियो प्रस्तुति आउनु पर्यो भन्ने छ। तपाईँ
बलियो प्रस्तुति भनेर राजनीतिक कुरामा मेरो बलियो प्रस्थिति संस्थिति भन्ने आउँदैन। अब देश विकासको कुरामा परिस्थिति चाहिँ बलियो नै आउँछ।
गृहमन्त्रीको काम कारवाहीलाई कसरी हेर्नु भएको छ?
एकदम राम्रो गरेको छ अहिले है, किनभने ठोक्नै पर्छ अब यो अनि भाइबन्दी गर्नु हुँदैन, सबभन्दा ठुलो कुरा भाइबन्दी गर्नु हुँदैन, कसैको दबाबमा काम गर्नु हुँदैन होइन।
समाउनु पर्छ झ्याप झ्याप।
अब जस्तो पहिलाको कुरा के थियो भन्दाखेरि गृहमन्त्रीले कारवाही कुनै किसिमको कसैलाई कारवाही गर्न खोजे पनि अब दलको नेता, प्रमुख नेताहरूको दबाबमा अथवा दलको प्रभावशाली नेताहरूको दबाबमा चाहिँ गृहमन्त्रीले पनि गर्न सक्दैन थियो क्या पहिला पहिलाको कुरा। त्यो प्रष्टसँग उदाहरण सबैलाई थाहा छ। त्यसैले गृहमन्त्रीले चाहिँ कुनै अब राम्रो काम गर्नु पर्यो। राम्रो काम गर्दाखेरि अब दबाब नदिकन गरेको एकदम तदारुकताका साथ ठोकेको राम्रो हुन्छ।
प्रतिशोध भयो भन्छन् नि, त्यसरी ठोक्नु।
प्रतिशत त जसलाई ठोक्यो उसलाई प्रतिशत त भनिहाल्ने भयो त।
अब सभामुखमा त जितिसक्नुभयो डिपी अर्यालले होइन, उपसभामुखमा चाहिँ तपाईँ अगाडि बढ्दा भयो त अनि?
नबढाउँ नबढाउँ, त्यो त बढ्ने त्यस्तो खाने मान्छे होइन म।
होइन, उपसभामुखको लागि त यहाँलाई त सहर्ष मतदान गर्छ त नि।
म चाहिँ यो सांसद पनि बल्ल बल्ल भएको छु होइन, मन नलाग्दा नलाग्दै भएको छु सांसद पनि। अब उपसभामुख जस्तो त्यो फर्मल भनौँ न औपचारिक पद चाहिँ सम्हालेर बसिराख्ने मान्छे चाहिँ होइन म चाहिँ।
मान्यज्यू, के हत्या आइलाग्यो त त्यो स्कुल कस्तो भइरहेछ अब?
स्कुल कस्तो भइरहेछ मान्यज्यू?
स्कुल त अब हुन्छ, अहिलेसम्म त जे जस्तो थियो अब एकदमै भनौँ न त्यस्तो राम्रोसँग चलेको थिएन। अब चाहिँ स्कुलहरू बिस्तारै राम्रोसँग चल्छ।
मान्यज्यू, तपाईँले यो स्कुलमा देखेको चाहिँ सबैभन्दा राम्रो मास्टर को हो मान्यज्यू?
त्यस्तो व्यक्ति एउटा व्यक्तिलाई कहाँ भन्ने कुराहरू छन्, राम्रो मास्टरहरू पनि छन्, तर राम्रो मास्टरहरू चाहिँ थोरै छन्, एकदमै थोरै छन्। अब त्यही हो, चाहिँ जागिर खाने मास्टरहरू चाहिँ धेरै छन्, तर जागिर पनि खाने विद्यार्थीहरूको देशको भविष्य हेरेर पठन पाठन गर्ने शिक्षकहरू चाहिँ थोरै छन्।
पुष्पकमल दाहाल प्रचण्ड पो हो कि राम्रो मास्टर?
अब त्यो धेरैभन्दा धेरै शिक्षकहरू उत्पादन गर्नुपर्छ।
अब मान्यज्यू किताब बेच्ने समय कति बेला छुट्याउनुहुन्छ? तपाईँलाई गाह्रो पो भयो।
अब छुट्टीको दिनमा जस्तो मानव सांसद भएन होइन, अनि कुनै चाडपर्व भयो, बिदा भयो होइन, शनिबार त बिदा भइहाल्छ, यस्तो यस्तो समयमा किताब बेच्ने हो।
बैठक नै आउनु पर्यो। अब मान्यज्यू, अब यो यहाँ भएका प्रतिनिधि सभाका सदस्य मान्यज्यूहरू चाहिँ कहिले बेच्ने किताब कि नबेच्ने, के छ प्लान?
मान्यज्यूहरू आफै आएर किन्ने हो, मैले बेच्ने होइन है।
होइन, 275 यहाँ आयो भने त राम्रै बिक्री हुन्छ नि त मान्यज्यू।
275 खास ठुलो कुरा होइन। एकछिनमा म त्यो म चाहिँ कोपुन्डोलमा अथवा म चाहिँ बल्खुमा कुनै चोकमा एकछिन बस्यो भने 275 एकछिनमा एक घन्टामा बेचिदिन्छु।
2.5 लाख त जम्मा भइहाल्यो त मान्यज्यू। बेचिन्छ एकैछिनमा किताब।
ए एकदम एकैछिन
भनेपछि व्यापारको पनि राम्रो स्किल भयो, डेभलप भयो।
स्किल भयो होइन, सिक्दैछु व्यापार गर्ने तरिका।
संसद भवनमा भएको माननीयहरू मध्येमा चाहिँ कसलाई बेच्न मन लागेको छ किताब?
म कसैलाई बेच्न मन लाग्ने भन्ने हुँदैन के, जसलाई कि पढ्न मन लाग्छ उसले किनेर पढ्ने हो।
अब तपाईँ विद्रोही नेता, काङ्ग्रेस विद्रोह राम्रो विद्रोह गर्नु भएको छ तपाईँले। अब रासोपामा तपाईँले चाहेको मन्त्रालय तपाईँले पाउनु भएको छैन, के अब विद्रोह सुरु गर्नुहुन्छ कि हुन्न यहाँ?
म भ्रष्टाचारको विरोधमा विद्रोह गरेको थिएँ, काङ्ग्रेसको विरोधमा विद्रोह गरेको थिइनँ।
होइन, तपाईँले राम्रै गर्नु भएको छ।
होइन होइन, तपाईँलाई बताउँछु। र यो सरकार हाम्रै एजेन्डामा तपाईँ छैन भने मेरो फेसबुक पेज हेरे हुन्छ, किनकि म आफ्नो आधिकारिक कुरा फेसबुक पेजमा राख्छु। हिजो बिहानै राखेको थिएँ, जुन कामको लागि म 3 वर्ष सङ्घर्ष गरेँ सदनमा, स्वतन्त्र सांसद रूपमा लुगा फुकालेँ, सभामुखसँग मुखमुखी लागेँ या अरू अनि विभिन्न तरिकाको मुद्दा झेलेँ।
गर्नुभयो।
आज राणा देउवाले त मुद्दै हालेको थिएँ नि यही काठमाडौँ जिल्लामा। त्यो सबै कुराको अन्त भएछ र नयाँ कामको सुरुवात भएछ। त्यस कारण यो सरकारमा म विद्रोही न सहयोगीको भूमिका हुन्छ। जुन दिन सरकार राम्रो काम गर्दैन त्यो दिन हामी विद्रोहीको भूमिका छौँ।
होइन, तपाईँ सांसद त यो पहिलो पटक होइन नि, पहिलो नै हुनुभएको छ।
पाँचचोटिको तपाईँलाई गन्न याद छैन, म तपाईँलाई गन्न सिकाउँछु।
तर त्यो अनुभव त अब तपाईँले त शक्तिशाली मन्त्रालय दिन्छ होला भनेर हामीले त सोचेका थियो, नागरिकले त सोचेको थियो।
होइन होइन, एउटा कुरा के भने म मन्त्री बन्नको लागि जन्मेको छैन, त देश र जनताको सेवा गर्नको लागि जन्मिया हो। मन्त्री भएर जस्तै तपाईँलाई म बताउँछु, म ठुलो ठुलो नेताको जीवनी पढेर राजनीतिमा आएको, म महात्मा गान्धी पढेर आएको राजनीतिमा, म सुकरात पढेर आएको। त्यो व्यथिति विसङ्गतिको बोल्यो तर देश छोड्न मानेन सुकरातलाई।
मानिलिउँ अब शपथ कहिले खाने त? अब तपाईँको मन्त्री त अहिले पनि सुरक्षित छ पद।
होइन, त्यो कुरा त हेर्नुहोस्, होइन होइन,
उद्योग मन्त्रालय अमरेशजीको लागि छ भन्ने हल्ला छ क्या बाहिर। माननीय।
एउटा कुरा के भने मैले भने नि कि हाम्रो सरकार राम्रो काम गरिरहेछ, यदि गरेछ भने त्यो प्रश्न मसँग सोध्नुहोस्। मन्त्री को बन्यो को बनेन त्यसमा छैन। हाम्रो एउटै थियो कि बालेनजी प्रधानमन्त्री बनेको कारणले मेरो पुनर्जन्म भयो। यदि बालेनजी प्रधानमन्त्री नभएको भए जुन जनकपुरको आँसुमा भनेको थिएँ कि आत्मदाह गर्छु, मलाई त तपाईँहरू मिडियाले लखेट्नुहुन्थ्यो। जसरी एउटा केपी ओली हार्छ भने कान काट्छु, त्यो महिलालाई तपाईँहरू लखेटिराख्नु भएको छ, मलाई बाँकी राख्नु, त्यो महिलालाई त नचिनेकोलाई त लखेटिराख्नु, म चारचोटिको सांसदलाई तपाईँले बाँकी राख्नुहुन्थ्यो। त्यस कारणले बालेनजीको प्रधानमन्त्री कारणले पुनर्जन्म भएको छ, त्यसमा म खुसी छु।
मान्यज्यू, जस्तो तपाईँ
र
आज अब सभामुखको विषयमा चाहिँ राष्ट्रिय सहमति भयो।
एउटा पार्टी सभापति हराएर आउनुभएको व्यक्ति,
सो कोही कोही दलले सभामुखमा उम्मेदवारी दिएनन्। यो राष्ट्रिय सहमति हुनु र विपक्षीहरूले चाहिँ सभामुखमा उम्मेदवारी नदिनुले तपाईँहरूलाई अब उपसभामुख छनौट गर्नलाई कतिको अप्ठ्यारो पर्छ? कसरी छनौट गर्नुहुन्छ तपाईँहरू?
होइन, एउटा कुरा के भने हामी सहमतिको आधारमा गर्छु। यो पहिलाचोटिको इक्जाम्पल होइन। अब तपाईँले कहिलेदेखि पत्रिका त मलाई थाहा भएन, तर म 5 चोटिको सांसद हो। जहिले पनि सभामुख दलीय सहमतिको आधारमा हुन्छ, जसको बहुमत हुन्छ।
अहिले कसरी तरलाउनुहुन्छ तपाईँहरू? अहिले कसरी उ लगाउनुहुन्छ त, पार लाउनुहुन्छ?
उपसभामुखका त के हुन्छ भने कुनै अर्को दललाई र विपरीत लिङ्गलाई दिने हाम्रो संविधानले ग्यारेन्टी गरेको छ। त्यस कारणले कुनै महिला बन्छन् र अर्को पार्टीको बन्छन्, हाम्रो पार्टीको त बन्दैन।
मानिज्यू, मेरो एउटा प्रश्न
ढोक्सा भन्ने प्रचलनमा छ नेपाली संसदमा, धेरैले थापेको छ नि त्यो ढोक्सा।
होइन, एउटा कुरा भने होइन, त्यो ढोक्सा आदि केपी ओलीको भाषा हो, त्यो हामी कसैलाई ढोक्सा थाप्न दिन्न। हामी
सर, मानिज्यू एउटा एकदमै विशेष प्रश्न। तपाईँले देशकै ठुलो दल, त्यो बेला त ठुलो थियो नि त, ठुलो दल काङ्ग्रेसको ठुला सभापति, अब किनकि सबैले मन पराएको भनेर आएका सभापति हराएर आउनुभएको, त्यो कारणले तपाईँलाई मन्त्री त दिन्थे, तर तपाईँले आफ्नो हुन्छ नि चाहिँ पद चाहिँ अलिकति तल भएको, पोर्टफोलियो तल भएको कारण त्यो मन्त्री पद नलिएको भन्ने कुरा आएको छ नि, किनकि त्यत्रो सभापति हराएर आउने अनि मलाई यस्तो पोर्टफोलियो दिने भनेर भन्नु पऱ्यो नि त।
सब यो मेरो मुख भाषा तपाईँले कसरी बुझ्नु?
होइन, बाहिर
तपाईँले बोलिराख्नु भएको छ, मैले बोलेको छैन।
होइन, हामीले त्यो सुनेको कुरा गर्ने हो नि त।
होइन होइन, कोबाट सुनेको? मबाट त सुन्नुभएको छैन, म त यहीँ तपाईँको अगाडि क्यामेराको अगाडि छु।
चर्चा छ।
म प्रश्न बताउँछु, मेरो इन्ट्रेस्ट प्रधानमन्त्री छ, किन मन्त्रीले भ्रष्टाचार रोक्न सक्दैन, प्रधानमन्त्री चाह्यो भने।
त्यो सत्यता त हो नि त, तपाईँले त्यत्रो ठुलो नेता हराएको।
किनकि म चाइनिज एउटा उखान तपाईँलाई बताउँछु, भर्याङ र भ्रष्टाचार माथिबाट तल सफा हुन्छ। प्रधानमन्त्रीको कार्यालय भ्रष्टाचारविहीन भयो भने 60% देशको भ्रष्टाचार त्यतिकै कम हुन्छ। र म खुसी छु कि कम्तीमा बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि त्यहाँ भ्रष्टाचारको कुनै गुन्जाइस छैन र त्यो 60% भ्रष्टाचार 3 महिनाभित्र देशमा समाप्त हुन्छ, त्यो तपाईँलाई म ग्यारेन्टी दिन्छु।
गगन थापाले
भनेको तपाईँ मन्त्री नबन्ने सिधै प्रधानमन्त्री हो भन्यो भने
प्रधानमन्त्री नै बन्ने मान्छे अब
होइन, एउटा कुरा मेरो मन्त्री प्रधानमन्त्रीमा छैन।
मलाई सोध्न दिनु ल। अब
म एउटा के भने मेरो जनताको प्रतिनिधि भएर देश र जनताप्रति काम गर्ने मैले कसम खाएको छु। नेपालको राष्ट्रिय झन्डा र माटो लिएर कसम खाएको छु र त्यो कसममा म बाँचुन्जेल निर्वाह गराउँछु।
मानिज्यू, अनि व्यापारीहरू धमाधम समात्नु भएको छ, कसरी चाहिँ नि उक्सिन्छ त?
व्यापारी पनि पक्राउ, डनहरू पक्राउ, डन पनि भागाभाग, व्यापारी पनि
डनहरू सबै
सेयर
होइन व्यापार
भागाभाग बनिरहेको
बजार ध्वस्त भइसकेको
होइन, एउटा कुरा के भने व्यापारी कहाँ पक्राउ परेको छ?
छ त धेरै सेयर बजारका चाहिँ होइन।
होइन, बिचौलिया पक्राउ भयो होला व्यापारी होइन होइन, गलत काम गर्नेलाई होइन।
बिचौलिया अहिले तपाईँले पत्ता गरिसक्नुभयो।
तपाईँ क्यामेरा समातेको अर्थमा तपाईँ गलत काम गऱ्यो भने तपाईँलाई कानुन लाग्दैन?
लाग्छ लाग्छ।
होइन, एउटा कुरा कानुन त मलाई पनि लाग्नुपर्छ, म गल्ती गर्छु त म राष्ट्रसभाको सांसद छु, मलाई पनि समात्नुपर्छ नि।
भनेपछि अब यस्ता बिचौलियाहरू लाग्दैनन्।
भनेको बिचौलिया मात्रै पक्राउ पऱ्यो हुन्छ त्यसो।
होइन, एउटा कुरा के भने देशमा व्यथिति लाउने जोसुकै होस्, चाहे त्यो महलमा बस्ने होस् चाहे झोपडीमा बस्ने, त्यसलाई कानुनी कारबाही हुन्छ।
अब रासोपामा
कानुनको
गगन थापाले बनाएको 5 वर्ष सरकारको रोडम्याप बालेन सरकार आइसकेपछि सबै बालेन शाहले कार्यान्वयन गरेर गगन थापालाई रित्याइदिने भन्ने कुरो छ के हो?
जानुभएपछि
कहाँको रोडम्याप गगन थापा बनाएको थियो? कुन देशको? जम्मा 30-40 सिट जित्ने पार्टीले रोडम्याप बनाउँछ, यस्तो कुरा नगर्नु न। अनि म पहिला पनि भनेको थिएँ, 10,000 भोट लाउँछ, जनताले झन् 13,000 भोट हराइदियो, मैले के गर्ने? दोस्रो कुरा मैले भनेको थिएँ कि एउटा कुरा के भने पार्टीले मिडियाले जुन हाइजेक गराइदिनु भयो विशेष महाधिवेशनलाई, केही मिडियाले फेरि त्यो मिडियाको क्यामेरा पनि यहाँ होला, अनि यो अनलाइन सेतो
अब अमरेश कुमार चाहिँ शक्तिशाली नेता होइन, अब काङ्ग्रेस
कुन चाहिँ हो फेरि कता हो?
पार्टीले कब्जा गराएर देश कब्जा हुँदैन, त्यो पार्टी कब्जा भयो। अनलाइन कान्तिपुर सेतो पार्टी जुन एकतर्फी लेख्छ नि, त्यो यथार्थ हो नि, यथार्थ बोल्नमा डराउनु हुँदैन नि। त्यस कारणले यो दोस्ती गरेर डिनर खान सकिन्छ, मिडियामा हाइलाइट गर्न सकिन्छ, तर जनतामा त हुनु पऱ्यो नि। एउटा रोटी फिल्मको गाना छ, पब्लिक है सब जानती है। गगन थापाको बारेमा मैले बारम्बार भनेको छु, शेरबहादुरभन्दा 100 गुणा खराब गगन थापा छ।
मानिज्यू, अब
तपाईँले कुनै दिन पऱ्यो भने उहाँ दुइटैलाई राख्नुहोस्, म टुडी खेलमा 1000 क्यामेराको बिचमा भन्न
कारण चाहिँ के हो त मान्छे अलिकति प्रश्न पार्नु न।
होइन, प्रश्न दुइटैलाई राखौँ न।
शेरबहादुर भन्दा कसरी खराब हो गगन थापा?
त्यही त कसरी त्यो प्रश्न पार्नु पर्यो के?
म
कि अब एउटै ठाउँबाट लडेको
के दुश्मनी, मेरो उहाँ
होइन, शेरबहादुर
निर्वाचन
मित्र हो, मेरो मित्र मेरो घरमा आयो भने मलाई उहाँ तराईको म मान्छे हो, मधेसको मान्छे हो, गम्छा भन्छु।
गगन थापालाई तपाईँले निर्वाचनमा हराउनु भयो, त्यो पछि औपचारिक रूपमा यहाँले फोन संवाद अथवा भेटघाट भयो कि भएन?
छैन,
बधाई पाउनुभयो कि भएन फोनबाट?
काङ्ग्रेसमा हुँदा तपाईँ उहाँहरूभन्दा मुनिका लेयरका नेताका रूपमा हुनुहुन्थ्यो, त्यो पछि तपाईँहरूको संवादहरू केही
सामान्य जनताबाट आयो।
होइन, एउटा कुरा के भने तपाईँ कुन के स्कुल पढेर आउनुभएछ?
भयो? होइन,
म गगन थापा जुनियर कस, म जुन सांसद थिएँ त्यो बेला विद्यार्थी थियो, म अन्तिम सांसद हो 63मा।
तर पदीय हिसाबमा तलब तपाईँ कम हुनुहुन्थ्यो।
होइन, पदीय भने पढिए, त्यो नक्कली पदको कुरा नगर्नु न, नक्कली पदले केही हुँदैन।
मानिज्यू, यो एउटा मजा आयो तपाईँसँग कुरा गर्दा होइन।
म 63मा अन्तिम सांसद थिएँ, माओवादी वार्ता गराएको कारणले म गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्री कार्यकालको म सांसद थिएँ जुन बेला, अनि माओवादीलाई जङ्गलबाट ल्याएर प्रतिसभामा राखिएको थियो त्यो होइन।
अब भन्छु गगन थापाको
दोस्रो कुरा, उहाँ 3 चोटि जित्नु
भन्न दिउँ त
यहाँ त धेरै
भएको छ, म 4 चोटि लगातारै जितेको छु। उहाँ एकचोटि मनोनित हुन्थ्यो।
मानिज्यू, यहाँ त धेरै सपना देखाएर आउनु भएको छ होइन, तपाईँले त्यो
सुन्नुहोस् तपाईँलाई बताउँछु, होइन,
कमलजी,
ठाउँमा पनि
एउटा कुरा
एकछिन के
चुनाव
एकछिन बोल्न दिउँ
बोल्न
जित्नु भएको छ।
न।
दिनँ तपाईँ प्रश्न बिचमा होइन, जस्तै तपाईँलाई बताउँ, उहाँ
अलिकति म त्यसको एन्सर सुन्छु कि मानिज्यू, त्यसैमा जोडिएछ।
भन्नुहोस् सकाउनु।
3 चोटिको सांसद, म लगातारै 4 चोटि सांसद। उहाँ एकचोटि मनोनित थियो त म पनि एकचोटिको मनोनित हो र उहाँभन्दा पहिला हो। उहाँ 64 सालमा मनोनित सांसद हो, माने समानुपातिक भनेको मनोनित हो, त्यो जनताले जिताएको होइन।
भनेपछि तपाईँको जुनियर भनेर बुझ्न सकियो
उमेरमा पनि जुनियर छ, पढाइमा पनि जुनियर छ, त राजनीतिमा पनि जुनियर छ।
राजनीतिमा।
होइन, तपाईँले फेसबुकमा सुरेन्द्र र वीरेन्द्रको नाम किन लेख्नुभयो भन्नुहोस् त?
म त के, म कहाँ लेखेको थिएँ?
सुरेन्द्र र वीरेन्द्रको नाम पनि फेसबुकमा तपाईँले लेख्नुभयो।
होइन, त्यो त उहाँकै घरमा
तपाईँ इङ्गित त्यहीँ गर्नुभयो, तपाईँ जसको साथमा जानुभयो भनेर फेसबुकमा तपाईँले लेख्नु भएको छ।
होइन। एउटा कुरा के हो भने सर्वोच्च अदालतबाट भ्रष्टाचारीको र सर्लाही जिल्लाको सबभन्दा ठुलो तस्कर हो गिटी क्रसर र के भन्छ रक्सीको माने डिस्टिलरी पनि छ।
त्यसलाई संरक्षण गर्न जानुभयो, त्यसमा मेरो आपत्ति थियो। किन उहाँ जस्तो नेता कम्तीमा क्लिन छविको हुनुपर्छ। त्यो भ्रष्टाचारीलाई, गिट्टीवालालाई, दारूवालालाई अनि तस्करलाई अनि यिनीहरूलाई उसको काँधमा चढेर राजनीति गर्नु हुँदैन।
तपाईँलाई जो जो तस्कर लागेको छ तिनीहरूलाई समात्नुहुन्छ त मानिज्यू?
अब के हुन्छ?
सरकारले समातिरहेछ नि।
अनि तपाईँ जुन क्षेत्रबाट चुनाव जित्नु भएको छ मानिज्यू, यो एकदमै विशेष प्रश्न पनि हो।
त्यही त, अब सरलाई कसरी सुशासन ल्याउँछ?
तपाईँले 5 पटक चुनाव जित्नुभयो, अब तपाईँले त्यो अगाडि के गर्नुभयो, 4 चोटि के गर्नुभयो थाहा भएन।
चारचोटि जितेको, पाँचचोटिको सांसद, चारचोटि।
यो 5 पटक, यो 5औं सांसद हुनुहुन्छ, अब तपाईँ के गर्नुहुन्छ?
एकचोटि
त्यहाँका जनता त दुखी छन् नि, तपाईँले
त्यही त, त्यहाँ सुशासन आउँछ त।
होइन,
अब तपाईँ आफै भन्दै
काम गर्नुहुन्छ काम गर्नुहुन्न?
सुशासन कायम हुन्छ।
हुनुहुन्छ
त्यो बनेको एक हप्ता चाहिँ जुन मापदण्ड विपरीतको गिटी क्रसर बन्द भइसकेको छ। मापदण्ड विपरीत थियो, 10 वर्ष त्यसको विद्यालय रह्यो।
त्यहाँको जनतालाई सुशासन चाहिएको रहेछ कि शिक्षा चाहिएको रहेछ त मानिज्यू?
त्यसो सुशासन भएपछि मात्र शिक्षा बढ्छ, कुशासनमा शिक्षा बढ्दैन, स्वास्थ्य बढ्दैन, रोजगारी बढ्दैन। त्यस कारणले देशको यदि 100वटा समस्या छ भने भ्रष्टाचार, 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 कुशासन, कुशासन, कुशासन। त्यस कारणले हाम्रो सबभन्दा प्रायोरिटी चाहिँ सुशासनको, र सुशासन भएपछि आफै शिक्षा, स्वास्थ्य, सडक, सिंचाई, रोजगारी आफै बढ्छ र आर्थिक समृद्धि पनि हुन्छ।
भनेपछि
हस्, धन्यवाद
म एउटा
सरलाई त्यो हुन्छ।
मानिज्यू, धन्यवाद, धन्यवाद।
अनुभवी नेताहरू यो देशको प्रधानमन्त्री बन्दै हुनुहुन्छ। बालेन शाह सरकारले यो देखा परेको अन्तर्राष्ट्रिय जो अप्ठ्यारो परिरहेछ, हामी त्यो राजनीतिक चपेटामा पर्ने जोखिममा छौँ, हाम्रो भान्सा महँगिनेवाला छ, कसरी ठेक्नुहुन्छ, कसरी सामञ्जस्य मिलाएर जाने तपाईँले?
अब मध्यपूर्वमा वार जारी
यो सरकार, तपाईँ त म
हेर्नु
छ, थाहा छ तपाईँलाई,
अनुभवी मान्छे
के भने आजको दिनमा हामी अन्तर्राष्ट्रिय गाउँको एउटा पार्ट हो, इन्टरनेसनल भिलेज भन्छ अङ्ग्रेजीमा।
हो
Nepal is the one of the village of the international village, माने अन्तर्राष्ट्रिय जगतको एउटा पार्ट हो हामी।
हो।
जो अहिले विश्व राजनीतिमा जुन घटनाक्रम भइरहेछ, जुन द्वन्द्व छ, त्यसको प्रभाव र त्यसको बछिटा नेपालमा मात्र होइन, यहाँ त कम छ, पाकिस्तानमा 500 रुपियाँ लिटर डिजल भइसकेको छ।
बङ्गलादेश पनि भयो,
बङ्गलादेशको पनि स्थिति हेर्नुहोस्, इन्डियाको स्थिति हेर्नुहोस्, जबकि हाम्रो पुरै यहाँ ट्रेडिङमा बेस आपूर्ति हो, जम्मै इम्पोर्ट बेस हाम्रो इकोनोमी हो। किनकि इम्पोर्ट गरेर हामी चावल दाल समेत हामी सेल्फ सस्टेन छैन, फलफुल तरकारीमा पनि सेल्फ सस्टेन छैन। त्यस कारणले महँगी बसेको छ। तर नेपालभित्रको कारणले हामी त्यसको समाधान गर्छौँ। नेपाल बाहिरको कारणले जुन छ, जुन परिस्थिति जन्य भन्छ, जस्तै अहिले घाम लागिरहेछ, त्यो परिस्थिति जन्य छैन कि दिउँसो छ त घाम नलाग्ने त के हुन्छ, राति हुँदैन। त्यस कारणले जुन परिस्थिति जन्य सृजना भएछ विश्व राजनीतिको कारणले, त्यसको प्रभावबाट नेपाल मुक्त हुन सक्दैन। त्यो प्रभावले हुने बेग्लै कुरा, तर नेपालको आन्तरिक कारणले हामी महँगाई बढ्न दिन्न, नेपालको आन्तरिक कारणले व्यथिति हुन दिन्न, किनकि हामी नेपालभित्रको शासनको जिम्मा लिएका छौँ, पुरा दुनियाँको शासनको जिम्मा त हाम्रो हातमा छैन नि।
अनि त्यसको म्यानेजमेन्ट गर्ने त सरकारको काम हो नि त।
भने सरकार त गरिरहेको छैन। आखिर एउटा कुरा के भने आखिर सबै देशको सरकारको गल्फमा जुन अहिले भनौँ न केही कारणले वार इन्डल्ज भयो भने, त्यो क्राइसिस क्रिएट भयो भने सबभन्दा त हाम्रो तपाईँ महँगीको भन्नुहुन्छ, म भन्छु हाम्रो 3 मिलियन 30 लाख नेपाली त्यहाँ छ गल्फ, पुरी गल्फमा, पुरी खारी मुलुकमा, एउटा मुलुकमा त्यसलाई कसरी व्यवस्थापन गर्ने त्यो हाम्रो लागि सिरदर्दको कुरा हो।
हो, कसरी उद्धार गर्ने जनतालाई, हो त्यो चुनौती छ नि।
त्यस कारण हामी त्यो सबै एङ्गलमा ध्यान दिइराखेका छौँ।
सक्षम छ यो सरकार?
हामी पहिलाको सरकार जस्तै नै हाम्रो नियत सफा छ, हामी राम्रो नियतले अहोरात्र काम गरेर यो सरकार काम गर्छ र हामी पनि काम गर्छौँ।
मान्छे यो इन्टरपोल चाहिँ लाग्छ कि लाग्दैन?
तर तपाईँहरूलाई भन्छन् अनुभव छैन, अनुभवविहीन हुन्।
यो भित्री मात्र पक्राउ पर्यो कि अब इन्टरपोल लाग्नु पर्यो,
विदेशमा
लाग्छ।
बाहिर गएकाहरूलाई समात्नु पर्यो,
रहेकाहरूको विषयमा के हुन्छ?
त्यसको लागि रेड कर्नर नोटिस गाएर इन्टरपोलको सहयोग लिएर पनि जुन हाम्रो देशको अपराधीहरू बाहिर भागेको छ त्यसलाई पनि समात्ने काम हुन्छ।
त्यो के हुँदैछ?
यति म तपाईँलाई जानकारी गराउँछु।
जिबी राईलाई समात्नुहुन्छ अब? समात्छ तपाईँहरूले सरकारले?
किन जुन किसी व्यक्तिको पछाडि नजानुहोस्, म व्यक्तिको पछाडि कमेन्ट गर्नलाई यहाँ उभ्या होइन।
तर हरायो नि त, नाम हरायो नि त, जीबी राईको नाम हरायो नि त अहिले।
तर होइन, एउटा कुरा तपाईँ यति मात्र तपाईँलाई बडा विनम्रतापूर्वक भन्न चाहन्छु कि जुनसुकै अपराधी होस्, देशभित्रको जुन कोनामा होस् या विदेशको जुन कोनामा होस्, हामी त्यसलाई समात्छौँ। हाम्रो सरकार
हस्, thank you Mahadev, thank you, thank you.
अस्ति एमालेका सांसदले राजसभाको यो जनमतलाई एआई एल्गोरिदम भनेर भन्नुभएको थियो। त्यो कुरा चाहिँ सेना भन्नु सबैको त्यो केपी ओलीले नै टिचिङबाट लेखेर पठाएको, पढ्न पठाएको भन्ने कुरा थियो।
सेनाको कर्मचारी सबैको तर्फबाट आयो भन्ने छ क्या।
के भन्नुहुन्छ यस विषयमा?
त्यस्तामा प्रतिक्रिया दिन के हुन्छ भने मूर्ख मान्छेको प्रतिक्रिया दिन म उपयुक्त ठान्दिनँ। त्यो मूर्खता हो, त्यो संस्थामा पढेको आफ्नो दोष अरूलाई दिने। यो भन्दैन कि हामी यति भ्रष्टाचार गरे, यो भनेन कि गृहमन्त्री हुँदाखेरि निर्मलाको हत्या, बलात्कार हत्या भएको मुद्दा हेरेन, त्यो कुरा उसले भन्न भ्याउँदैन। पहिला त्यो बेलाको गृहमन्त्री त उही थियो नि। र कुमार पौडेलको हत्या मेरै जिल्लामा भएछ, गैर न्यायिक हत्या भएछ, त्यसको जिम्मा लिँदैन र अरू बेतुके कुरा गरेर त्यसको जवाब दिन म उपयुक्त ठान्दैन। यदि उहाँको बारेमा प्रश्न उठाउनुहुन्छ भने 100 प्रश्नमा लगातार जन्युदेखि लिएर अहिलेसम्म भनिदिन्छु, उहाँको अनि जुन चारित्रिक विचलनदेखि लिएर यता म व्यक्तिगत टीका टिप्पणीको लागि उठेको छ।
होइन, यो होइन, बादलजीको टिका टिप्पणी नगरौँ। सेनाको विषय अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा भूमिकामा प्रश्न उठ्या छ। के एउटा सार्वभौम सत्ता सम्पन्न जनप्रतिनिधि सांसदले सेनाको बारेमा बोल्न नहुने हो, प्रश्न उठाउन नहुने हो?
होइन, हाम्रो सेना जुन राष्ट्रिय सेना छन् र उसको उसलाई विभिन्न तरिकाले विवादित पार्ने काम गर्छ, त्यसलाई हामी विवादरहित बनाउँछौँ।
सेना
नेपालको सेना नेपाली जनता र राष्ट्रको पक्षमा उठ्छ र उभ्या पनि छ, यति भन्न चाहन्छु। धन्यवाद।
माननीय महावीर पुनले भने जस्तै पक्ष वा विपक्ष होइन, निष्पक्ष सभामुख साबित हुनुहुनेछ र सरकार चाहिँ सत्ता पक्षको हुन्छ र संसद चाहिँ मूलत प्रतिपक्षको हुन्छ भन्ने जुन लोकतान्त्रिक मान्यता छ यसलाई चरितार्थ गर्नेछ उहाँको नेतृत्वले भन्ने मलाई विश्वास छ।
होइन, पहिले पहिलेका सभामुखहरू पनि एकदमै विवादीय, योभन्दा अगाडिका सभामुख पनि एकदमै विवादित हुनुभयो। अब आफ्नो दललाई अलिकति बढी समय दियो, हेऱ्यो भन्ने पनि थियो। अब उहाँबाट निष्पक्षताको आश कतिको गर्न सकिन्छ, के हुन्छ अब?
तपाईँले बुझ्ने शैलीमा म उत्तर दिन्छु। डोलप्रसाद अर्यालको कार्यकालमा कहिल्यै पनि सत्ताको आलोचना गरेकै कारणले प्रतिपक्षीको माइक काटिने छैन र प्रतिपक्षीका आवाजहरूलाई बेवास्ता गर्ने नीति हुने छैन, जस्तो नीति विगतका केही सभामुखहरूको रह्यो।
यहाँको चाहिँ संसदको अब दुईवटा बैठक सकिरहेको छ, दुईवटा बैठकको अनुभव चाहिँ कस्तो भएको छ तपाईँको?
म संसदका दुईटै बैठकमा, जस्तो आजको त खालि एउटा औपचारिक उद्घोषणका लागि मात्र थियो, उहाँ निर्विरोध सभामुख निर्वाचित हुनुभएको थियो, त्यसमा मलाई असाध्यै गौरव अनुभव भयो आजको बैठकमा, किनभने निर्विरोध हुनुभयो उहाँ। अन्य दलहरूले उम्मेदवार पेश नगर्नु, प्रस्तुत नगर्नु भनेको डोलप्रसाद अर्याल माननीयज्यूको उम्मेदवारीलाई समर्थन गर्नु हो। भनेपछि यो हाम्रो दलप्रति प्राप्त भएको एउटा असाधारण सद्भाव र शुभेच्छाका लागि म सबै राजनीतिक दलहरूलाई धन्यवाद दिन चाहन्छु। अस्तिको बैठकमा पनि यस्तै भयो। अस्तिको बैठकमा पनि अधिकांश प्रतिपक्षले के भन्यो भने हामी सरकारलाई रचनात्मक रूपमा राष्ट्र निर्माणमा सघाउने पक्षमै छौँ हामी भन्ने अभिमत प्रतिपक्षको जो आयो त्यो साँच्चीकै स्वागत योग्य छ।
तर एमालेका उपाध्यक्षले त विदेशीको बारबारा फाउन्डेसनबाट चलेको सरकारै भनिदिनु भयो उहाँले त, के गर्ने?
होइन, मलाई एमालेका तत्कालीन नेता खड्गप्रसाद ओलीले त्यति बेला भन्नुहुन्थ्यो मलाई गोरु नाङ्गिँदा आश्चर्य लागेको छैन भनेर ठट्टै ठट्टामा। त्यही भनाइ म सापट लिन चाहन्छु। तर एउटा कुरामा चाहिँ मेरो अलि चित्त दुखेको छ। त्यति बेला माननीय रामबहादुर थापा बादलले कटाक्ष गर्ने क्रममा नेकपा एमाले मदन भण्डारीको गौरवशाली विरासत बोकेको पार्टीको प्रतिनिधित्व गर्दै नेपाली सेना जस्तो पवित्र संस्था, जुन चाहे भूकम्पमा होस्, चाहे कोरोना कालमा होस्, चाहे जुनसुकै विपद सङ्कटमा होस्, राज्यको यो राष्ट्रको खम्बा बनेर उभिएको नेपाली सेना जस्तो राष्ट्रभक्त पवित्र संस्थामाथि जसरी उहाँले निकृष्ट आरोप लगाउनु भयो, त्यो पनि एउटा गौरवशाली पार्टीको प्रतिनिधित्व गर्दै यो चाहिँ असाध्यै दुर्भाग्यपूर्ण छ।
तर के सेनाको सन्दर्भमा अहिले विषयवस्तु त उठिरहेछ नि, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ सेनाको सन्दर्भमा उठिरहेछ। के नेपालको संसदमा पार्लियामेन्ट्री सार्वभौम सत्ता सम्पन्न सांसदले सेनाको बारेमा प्रश्न उठाउनै नहुने हो रमेशजी?
प्रश्न उठाउनु फरक हो, निकृष्ट आरोप लगाउनु फरक हो। उहाँले प्रश्न उठाएको होइन, आरोप लगाउनु भएको हो। तपाईँलाई म उहाँको मन्तव्य एकचोटि फेरि सुन्न अनुरोध गर्छु।
उपसभामुख विषयमा चाहिँ के छ?
हस् हस् हस्।
राष्ट्रपाले उपसभामुख कसलाई दिन्छ?
सरकारले जे कार्यशैली अगाडि बढाइरहेछ
धेरै पार्टीहरूले आश गरेका छन्, राष्ट्रपाले, संसदीय पार्टीले।
पार्टीको आधिकारिक धारणा आउँछ, निश्चिन्त हुनुहोला। यथायोग्य पात्रलाई हामी उपसभामुखको रूपमा समर्थन गर्छौँ।
सम्भावना चाहिँ कुन पार्टीको छ? कुन दललाई दिँदा उपयुक्त हुन्छ? यहाँको दृष्टिकोण।
आधिकारिक धारणा आउन बाँकी छ सर।
रमेशजी, सरकारले जसरी कार्यशैली अगाडि बढायो
हस् हस्, धन्यवाद।
गृहमन्त्रीको कदमलाई कसरी लिनु भएको छ?
गृहमन्त्रीको कदम असाध्यै उत्कृष्ट छ, स्वागत योग्य छ।
जे गरिरहनु भएको छ ठिक गरिरहनु भएको छ।
म त असाध्यै सन्तुष्ट छु सुदन गुरुङको यो कार्यकालको लक्षण।
तर सरकार अलिकति फुस्रोतर्फ र निजी क्षेत्रलाई बिच्काउनेतर्फ जाने हो कि भन्ने आशंका गरिरहेछ क्या।
विधिभन्दा माथि, विधानभन्दा माथि कोही पनि हुँदैन, जुनसुकै क्षेत्र होस्।